बङ्गालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ, डिटेल भएको छ, उहाँहरूको नाम फर्काइदिन्छु भनेर। भने नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त। आज त उसले भन्यो नि त, तपाईँहरूको बङ्गाल सरकारमा हामी आयौँ भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भनेर थाहा पायो उनीहरूले। अन्त यत्रो भोट दिएर जिताएपछि नाम त बीजेपीले काट्दिएको रहेछ नि त। अमित शाह कमानको मालिक हो, उसले डिसिजन लिन सक्छ? कमानको मालिकले कि कमान किन हो उसले? पहाडको घरि आउँछ 500 दिनु भन्छ। बीजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनुपर्छ। र आज सुकुनामा बीजेपी पार्टीका गृहमन्त्री अमित शाह आउनु भएको रहेछ। दार्जिलिङ त आउनु सक्नु भएन, धेरैपल्ट आउनु भनेर झुक्काउनु भयो, तर सुकुनासम्म चाहिँ आइदिनु भएछ। उहाँलाई धेरै धन्यवाद नै दिन्छु, एटलिस्ट सुकुनासम्म आइदिनु भयो। तर सुकुनामा आएर भक्कु ढाँटेर जानुभएछ। यत्रो ढाँट्नु भएछ, यस्तो ढाँट्नु भएछ कि लेबुङमा बोलेको एमपी इलेक्सनमा बोलेको भुलिनु भएछ। अहिले आएर कमानको दिदीबहिनीहरूलाई बङ्गालमा जित्यो भने चाहिँ 500 रुपियाँ रोज दिन्छु भन्नुभयो। लेबुङमा आएर दिल्लीमा एमपी इलेक्सन जित्यो भने 500 दिन्छु भन्नुभएको थियो, त्यो भुलिनु भएछ। इलेक्सनै पछाडि आएर उहाँ ढाँट्नुहुन्छ अनि हामीले पत्ताउँथ्यौँ, तर यसपालि चाहिँ पत्ताउँदैन। हेर्नुहोस्, उहाँहरूले पहिल्यै दिएको पत्ताउँथ्यो, उहाँहरूले पहिला दिएको। यति साह्रो हाम्रो कमानवासीलाई उहाँहरूले ढाँट्नुभयो। इलेक्सन अगाडि 800 रुपियाँ दिन्छु भने कमानमा हो कि होइन बीजेपी पार्टीले? इलेक्सनमा आएर अगाडि आएर अहिले आएर घटाएर अमित शाहले 500 दिन्छु भनेछ आज गएर। यहाँ कमानले पाउँदै गरेर रोज त लङ्बीले नपाएर कस्तो गाह्रो भइरहेको छ। 500 ऊ कमानको मालिक हो, लु भन्नुहोस् त। अमित शाह कमानको मालिक हो, उसले डिसिजन लिन सक्छ? कमानको मालिकले कि कमान किन हो उसले? पहाडको घरि आउँछ 500 दिनु भन्छ, होइन लेबुङमा आएर 500 दिन्छु भनेको, अस्ति भर्खर आएर कमानमा 800 दिन्छु भन्दै थियो, अहिले फेरि आएर अमित शाहजीले कमानवासीलाई 500 दिन्छु भन्छ। अब कमानवासी त्यति साह्रो पहिलाको जस्तो सोझो छैन, बुझ्छ उहाँहरूले। हेर्नुहोस्, उहाँहरूले बुझ्छ। त्यही पनि बङ्गालमा जित्यो भने अरे, बङ्गालमा जित्यो भने, म बङ्गालमा जित्दै जित्दैन कहाँबाट दिन्छ लु भन्नुहोस् त। बङ्गालमा जित्दै त जित्दैन। तर मैले आजसम्म पनि बीजेपी पार्टीलाई पर्खेको थिएँ। आज मैले भनेको थिएँ नि त, बीजेपी पार्टीले उनीहरूको मेनिफेस्टोमा गोर्खाल्यान्ड दिन्छु भनेर क्लियर लेख्यो भने मैले अमर लामा सर, विजय सर, रुदेन सरलाई ड्रप गराएर उहाँहरूलाई समर्थन गरिदिन्छु भनेको थिएँ मैले। हेर्नुहोस्, पब्लिकली अनाउन्स गरेको थिएँ। र आज आएर पनि उहाँहरूले गोर्खाल्यान्डको केही कुरा ग पनि गरेन, मेनिफेस्टोमा पनि हालेन। आजसम्म पर्खेको थिएँ मैले, एटलिस्ट गृहमन्त्रीले केही भन्छ भनेर। आज पनि उहाँहरूले गोर्खाल्यान्ड दिन्छु भनेको पनि म अमर सर, विजय सर र रुदेनलाई विथड्र गरिदिन्थेँ। हेर्नुहोस्, विथड्र गरिदिन्थेँ मैले। मैले भनेको थिएँ, अनि म भनेको कुरा गर्छु। उनीहरूले यस्तो आएर इलेक्सनसम्म भन्दैन म कहिले पनि। हेर्नुहोस्, उहाँहरूले के भनेछ फेरि, बङ्गालमा सरकार आयो भने 6 महिनामा गोर्खाहरूको समस्याको समाधान गरिदिन्छु भन्यो अरे। पहिला आएर सपना भन्यो, अस्ति आएर बङ्गाल विभाजन गर्दिनँ भन्यो अमित शाहले भन्यो, अहिले 6 महिनामा गोर्खाहरूको सपना। अनि तपाईँहरू त दिल्ली सरकारमा हुनुहुन्छ, दिल्ली सरकारमा बङ्गालभन्दा पनि ठुलो सरकारमा छ कि छैन? बीजेपी बङ्गालभन्दा पनि ठुलो सरकार, बङ्गाल सरकारको गृहमन्त्रीलाई अहिले चाह्यो भने गोर्खाहरूको समस्या समाधान उहाँहरूले बङ्गालमा हामी 6 महिनामा मात्रै गरिदिन्छु भन्दैछ। हेर्नुहोस्, उहाँहरूले एमपीमा आएर के भनेर भोट मागेको थियो? गोर्खाको समस्याको समाधान गर्छु भनेर भोट मागेको थियो थिएन? ल भन्नुहोस् त। यति साह्रो हेलचेक्राइ, यति जे पाए त्यही बोल्छ, जे पाए त्यही। हेर्नुहोस्, एउटा गृहमन्त्री भएर अनि 6 महिनामा चाहिँ बङ्गालमा सरकार आयो भने मात्रै अरे। हेर्नुहोस्, उहाँहरूले एमपी भोट लगेको भुल्यो। अनि बङ्गालमा सरकार आउँछ बीजेपीको, लु भन्नुहोस् त। अन्त उनीहरूलाई थाहा छ यहाँ जे भने मैले आउँदैन, दिनु पनि पर्दैन भनेर भयो। उनीहरूले भोलिको दिनमा तिमीहरूले दिएन, मैले दिइनँ भन्छ अब गएर। हेर्नुहोस्, अनि त्यस्तो बकमफुसे स्टेटमेन्टहरू दिन्छ। अब गयो त्यो दिन, अब त्यो दिन गयो, बीजेपीले त्यो याद गर्नुपर्छ। अब त्यो दिन गयो, तपाईँहरूले जे भन्दा त्यही पत्याउने दिन गयो। अनि अर्को कुरो अरू के भन्नुभएछ भने बङ्गालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ, डिटेल भएको छ, उहाँहरूको नाम फर्काइदिन्छु भन्यो अरे। भने नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त। आज त उसले भन्यो नि त, तपाईँहरूको बङ्गाल सरकारमा हामी आयौँ भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भनेर थाहा पायो उनीहरूले। अनि यत्रो भोट दिएर जिताएपछि नाम त बीजेपीले काटिदिएको रहेछ नि त, लाइनमा बीजेपीले उक्काएको छ नि त, एकपल्ट होइन धेरैपल्ट डकुमेन्ट उनीहरूले मागेको रहेछ नि त। यति साह्रो यो त अहिले सब जुडिस म्याटर बनाइदिएको छ, अनि जज भन्दा पनि ठुलो भएछ उहाँहरू त। हेर्नुहोस्, नाम काटिदिने भए काटिदिने थियो, बङ्गाल सरकारमा आउँदैन भनेर याद छ उनीहरूलाई। अन्त सरकार हामीले काटे काटे फेरि उहाँहरूलाई हामीले दिल्ली सरकारलाई भोट बनाएर हाम्रो गोर्खालाई दिएको केही भ्यालु छैन। लु भन्नुहोस् त, राजु विष्टले 15 दिनमा नाम काटेको फर्काइदिन्छु भनेको हो कि होइन? फर्काइदियो। यहाँ कतिजना डिलिट भएको छ। हाम्रो लिडर जयदुन नासान दिदीको पनि लिडर डिलिटै छ। यस्तो धेरै छ यहाँ डिलिट हुने अझै पनि हेर्नुहोस्। तर उहाँहरूले आज कन्फेस गरे कि गोर्खाहरूको नाम चाहिँ बीजेपीले नै काटेको रहेछ भनेर। हेर्नुहोस्, कन्फेस गरे नि त्यो कुरो। उहाँहरू जिते भने चाहिँ फर्काइदिने, हारे भने चाहिँ फर्काइदिन्न भन्ने। ल भन्नुहोस् त। अनि यत्रो बिना उहाँहरू फेरि एउटा कुरो, कुनै हालतमा पनि बङ्गालमा बीजेपी आउँदैन, त्यो सबैलाई याद छ, सबैलाई याद छ। र बीजेपी पहाडबाट सुरु भएको हो, अब यसको पतन पहाडमै गरिदिनुपर्छ। हेर्नुहोस्, पहाडमै गरिदिनुपर्छ। बीजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनुपर्छ। यसको पतन हेर्नुहोस्, अहिले एसआरको बङ्गाल सरकारमा आएर नाम फर्काइदिन्छु भन्दैछ नि, जीएनएलएफको इलेक्सन कमिसनमा नाम काटेको फर्काइदियो। लु भन्नुहोस् त, जीएनएलएफले बीजेपीलाई त्यत्रो सघायो, उहाँहरूको इलेक्सन कमिसनले, उहाँहरूको बीजेपी सरकारको इलेक्सन कमिसनले जीएनएलएफको नाम काटिदियो, फर्काइदियो। उहाँहरूले त अहिले पनि सघाउँदैछ त। लु भन्नुहोस् त। तर एउटा कुरो म जीएनएलएफको दाजुभाइहरूलाई भन्छु, तपाईँहरूले सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने, तपाईँहरूले सुभाषवादलाई फलो गर्नुहुन्छ भने, आजसम्म जीएनएलएफको कार्यकर्ताहरू सुभाष घिसिङको फ्रेमलाई हेरेर गर्दछ उहाँहरूले। अनि सुभाष घिसिङलाई पहाडको सबै मान्छेले केही न केहीमा मनबाट रेस्पेक्ट गर्छ, उहाँको डिसिसनलाई रेस्पेक्ट गर्छ, अनि म पनि रेस्पेक्ट गर्छु। हेर्नुहोस्, मैले मेरो लिडरसिपमा सुभाष घिसिङको रोहिणी रोडलाई सुभाष घिसिङ पद बनाइदियो, त्यति बेला मसँग विनय तामाङज्यू पनि हुनुहुन्थ्यो। अनि विमल गुरुङज्यूको लिडरसिपमा उहाँले सुभाष घिसिङले जुन एउटा भानुभवनमा ठुलो खुकुरी राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो, त्यसलाई पनि हाम्रो लिडरसिपमा त्यसलाई विनय तामाङज्यू त्यति बेला हामीले उहाँहरूको खुकुरी उठाएर फेरि भानुभवनमा राखिदियौँ, किन कुनै लिडरले गरेको कुरा हामीले भत्काउनु हुँदैन भनेर। त्यसपछि मेरै लिडरसिपमा मैले सुभाष घिसिङको जुन बनाउनु भएको थियो भानुभवन, त्यो भानुभवनको भित्रको रङ्गमञ्चन भवन सुभाष घिसिङ भवन भनेर राखिदिएँ। त्यस पछाडि सुभाष घिसिङले ठुलो कालीमाको मूर्ति भानुभवनमा राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो, त्यो मूर्तिलाई पनि मैले ल्याएर पूजा गरेर इन्स्टल गरेर राखिदिएँ। अनि मन्जु पार्कमा उहाँको समाधि बनाउनु जीएनएलएफको हाम्रो लिडरहरूले एनओसी माग्नु भएको थियो, त्यो एनओसी दिएर उहाँहरूले अहिले सुभाष घिसिङको राम्रो समाधि बनाउनु भएको छ। एटलिस्ट म सुभाष घिसिङको आइडियोलोजी फलो गर्छु, किनभने सुभाष घिसिङले आज म जहाँ उभिएको छु नि, यहाँ बोल्ने बनाएको छ मलाई, जुन आउँदामा पर्छ, सुभाष घिसिङले एउटा then हो कि एउटा किपर चाहिँ ल्याइदिएको थियो नि त। हेर्नुहोस्, उहाँले गोर्खाल्यान्डको आन्दोलन गरेर केही न केही गोर्खाहरूको लागि एउटा किपट ल्याइदिएको थियो। अनि उसले बुझ्यो यो आदि डिस्ट्रिक्टमा चाहिँ स्टेट हुँदैन भनेर बुझेर मिरिकमा गोर्खाल्यान्ड चाहिँ नफल्ने मन्त्रलो भनेर उहाँले एउटा पहाडलाई सिग्नल दिएको, त्यो हामीले बुझ्नु पर्थ्यो। उहाँहरूले पहाडमा अशान्ति गर्नु हुँदैन, यही हामीले जे कुरो ल्याएको छु त्यसलाई स्याहार्नुपर्छ भनेर सिग्नल दिएको थियो। अनि मैले त्यसलाई फलो गरेँ। अनि सुभाष घिसिङले उहाँको स्वर्गवास हुनुन्जेलसम्म पनि उहाँले टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बस्नु भएको हेर्नुहोस्। अनि उहाँले एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाड चढाएर प्रोटेक्सनको लागि प्रोटेक्ट गरेर सरकारसँग मिलेर उहाँ बस्नु हुँदै थियो कामहरू। अनि टिएमसी सरकारले सुभाष घिसिङलाई उहाँको पार्थिव शरीर पनि विथ रेस्पेक्ट पाइलट दिएर दार्जिलिङमा लिएर राम्रो श्रद्धाञ्जली दिएको यही टिएमसी गभर्मेन्टले हो। अनि सुभाष घिसिङले अन्तिम सास पनि टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बनाएको र सुभाष घिसिङको आइडियोलोजी मान्ने, सुभाष घिसिङको फलोवर हो भने तपाईँहरूले सुभाष घिसिङको लागि एउटा श्रद्धाञ्जली नै हुन्छ। यस पालिको भोट चाहिँ सुभाष घिसिङको आइडियोलोजीलाई जसले मान्छ अनित थापाले, म सुभाष घिसिङको आइडियोलोजी अहिले फलो गरेर सरकारसँग मिलेर पहाड बनाउनुपट्टि लागेको छु। तपाईँहरूले यस आइडियोलोजी सुभाष घिसिङलाई माया गर्नुहुन्छ भने, सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने यस पालिको भोट तपाईँहरूले सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाएको जस्तै टर्च लाइटमा भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, अनि सुभाष घिसिङको पनि आत्माले शान्ति पाउँछ। र तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा धेरै कम्ती समय छ। आजसम्म हामीले पहाडमा एउटा इलेक्सन फेस्टिभल जस्तो हामीले ल्याइदिएको छौँ। काहीँ अशान्ति छैन, काहीँ झमेला छैन, काहीँ झगडा छैन। र भोलिको दिन पनि अब यो 23 तारिकसम्म पनि हामी काहीँ झैझगडा गर्दैनौँ। हेर्नुहोस्, हाँस्दै नाच्दै गाउँदै एउटा पहाडमा राम्रो गोरेटो हामीले कोरिसकेको छौँ। यस गोरेटोतर्फ हामी लाग्नुपर्छ। कसैले पनि झैझगडा गर्दैन, कसैले बीजेपी पार्टी गर्नु सजिलो पनि छ, साह्रो पनि छ। हेर्नुहोस्, सजिलो किन छ भने गाली गर्नु पर्दैन, झमेला गर्नु पर्दैन, झगडा गर्नु पर्दैन, घर।